अध्यक्ष पक्राउको विरोधमा तेस्रो दिन पनि एमालेको प्रदर्शन। जनादेशको उन्मादमा सरकारले मुलुकलाई मुठभेडमा धकेलेको आरोप। कामका लागि घुस खुवाउनु पर्ने दिनको अन्त्य गर्ने अर्थमन्त्री वाग्लेको भनाई। नियोजित रूपमा हुने बेइमानीमा सरकार निर्मम बन्ने चेतावनी। इरानमाथि अमेरिकी इजरायली सैनिक कारबाहीको सर्वत्र विरोध। युद्धले विश्वव्यापी आर्थिक र मानवीय क्षति पुर्याउने चेतावनी। शेयर बजारमा लगातार पहिरो, नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा आज तेस्रो दिन पनि प्रदर्शन गरेको छ। प्रदर्शन काठमाडौँको माइतीघर मण्डलबाट सुरु भएर नयाँ बानेश्वरतर्फ आएको थियो। प्रदर्शनमा सहभागीहरूले प्रतिशोधको राजनीति अन्त्य गर, अध्यक्षलाई रिहा गर लगायतका नारा लगाएका छन्। आज पार्टीको बागमती प्रदेशको आह्वानमा एमाले प्रदर्शन गरेको हो। अध्यक्ष ओली पक्राउ परेको दिन शनिबारदेखि नै एमाले नियमित रूपमा प्रदर्शन गर्दै आएको छ। आइतबार भएको प्रदर्शनमा सुरक्षाकर्मीसँग झडप समेत भएको थियो। एमाले अपुरो प्रतिवेदनको आधारमा छानबिन नै नगरी गैरकानुनी रूपमा अध्यक्ष ओलीलाई पक्राउ गरिएको आरोप लगाएको छ। कार्की आयोगको प्रतिवेदन खारेज गरेर सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन समिति गठन गर्न समेत माग गरेको छ। जनादेशको उन्मादमा बालेन सरकारले मुलुकलाई मुठभेडमा धकेलेको एमालेको ठहर छ। विदेशी हस्तक्षेप भित्र्याएर मुलुकलाई युक्रेन बनाउन सरकार उद्धृत भएको समेत एमालेको आरोप छ। गौरीबहादुर कार्की नेतृत्वको आयोगले ओलीलाई भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएको घटनामा प्रधानमन्त्रीको हैसियतमा जिम्मेवार ठहर गरेको थियो। साथै प्रतिवेदनले उनीमाथि अनुसन्धान अघि बढाउन सिफारिस समेत गरेको थियो। उक्त सिफारिसको आधारमा गत शनिबार ओली पक्राउ परेका थिए। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक शक्ति सङ्घर्षले नयाँ मोड लिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापालाई पन्छाएर शेरबहादुर देउवा पक्षले समानान्तर गतिविधि अघि बढाएपछि पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको हो। देउवा पक्षका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जिल्ला सभापतिहरूको भेला बोलाएका छन्। धुमारा स्थित एक पार्टी प्यालेसमा आउँदो बिहिबार बस्ने गरी जिल्ला सभापतिहरूको भेला बोलाएको बताएको छ। यसअघि खड्काले मङ्गलबार र बुधबार 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको बैठक पनि बोलाएका थिए। यसअघि पनि खड्काको संयोजनमा डाक्टर शेखर कोइरालासहित शीर्ष नेताहरूको बेग्लै भेला बस्दै आएको थियो। देउवा पक्षले समानान्तर गतिविधि बढाएपछि काङ्ग्रेसले अनुशासन समितिको बैठक ढाकेको छ। बालेन शाह नेतृत्वको सरकारले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्दा त्यसको विरोधमा खड्काले कार्यवाहक सभापतिको हैसियतमा विज्ञप्ति जारी गरेपछि काङ्ग्रेसको विवाद थप चुलिएको हो। विशेष महाधिवेशनबाट सभापतिमा आएका गगन थापालाई देउवा समूहले अहिलेसम्म सभापति स्वीकार्न सकेको छैन। अहिले पनि पार्टीको आधिकारिकता विवाद सर्वोच्चमा विचाराधीन अवस्थामा छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रले कामका लागि घुस खुवाउनु नपर्ने बताएका छन्। उनले कामकाजका लागि लाइन बस्नुपर्ने व्यवस्थाको अन्त्य र बिना कारण उद्योगी व्यवसायी थुनिनुपर्ने अवस्थाको अन्त्य हुने बताएका हुन्। सोमबार नेपाल उद्योग वाणिज्य महासङ्घका प्रतिनिधिसँगको भेटघाटमा उनले यस्तो आश्वासन दिएका हुन्। भेटमा अर्थमन्त्री वाग्लेले लगानी बढाई रोजगारी सृजना मार्फत मुलुकको विकासमा सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रसँग आग्रह गरेका छन्। आफू घुस खान आएको नभई अर्थतन्त्रको जहाज मोडेर देशलाई नयाँ गतिमा लैजान आएको उनको भनाइ छ। आफूले आर्थिक अनियमितताको सवालमा कसैसँग सम्झौता नगर्ने पनि भेटमा उनले बताएका छन्। नयाँ सरकारले निजी क्षेत्रलाई साझेदारको रूपमा बुझेको र सोही अनुरूप सहजीकरण गर्न पनि अर्थमन्त्री वाग्लेले विश्वास दिलाए। तर राज्य साथी र सहयात्री भन्दा निजी क्षेत्र पनि बेइमानी हुन नहुनेतर्फ उनले सचेत गराए।
अर्थमन्त्री वाग्लेले नियोजित रूपमा हुने बेइमानीमा सरकार निर्मम बन्ने चेतावनी समेत दिएका छन्। सरकारले हालै 10 वर्षभन्दा बढी समयदेखि निष्क्रिय रहेका बैंक खाताको रकम राज्यकोषमा ल्याउने निर्णय गरेको छ। अहिले देशभर रहेका 53वटा बैंक तथा वित्तीय संस्थामा 1 खर्ब 88 अर्ब 35 करोड 5 लाख रुपियाँ राष्ट्र ब्याङ्कमा जम्मा भएर बसेको छ। तर सरकारको यो निर्णय बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफियासँग बाँझिने देखिएको छ। कुनै खाता 10 वर्षसम्म प्रयोग नभएमा त्यसलाई दाबी नगरिएको निक्षेप मानेर बैंकले त्यस्ता खाताको विवरण राष्ट्र ब्याङ्कमा बुझाउनु पर्ने व्यवस्था ऐनमा छ। बैंकले प्रत्येक 5 वर्षमा सूचना प्रकाशित गरी सम्बन्धित व्यक्तिलाई आफ्नो रकम लिन आग्रह गर्दै सबै विवरण आफ्नो वेबसाइटमा राख्नुपर्ने व्यवस्था छ। यदि 20 वर्षसम्म पनि कसैले रकम दाबी नगरेको खण्डमा उक्त रकम राष्ट्र ब्याङ्कको बैंकिङ विकास कोषमा सारेर बैंकिङ क्षेत्रको विकासका लागि प्रयोग गरिन्छ। कानुनअनुसार सरकारले 10 वर्ष पुराना निष्क्रिय खाताबाट रकम राज्य कोषमा ल्याउन कानुन नै संशोधन गर्नुपर्ने देखिन्छ। त्यसैले सरकारले निर्णय गरे अनुरूप तत्कालै निष्क्रिय खातामा रहेका रकम राज्य कोषमा ल्याउन सम्भव देखिएको छैन। वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि आवेदन दिएकै दिन श्रम स्वीकृति पाइने व्यवस्था कार्यान्वयनमा आएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्देशनपछि वैदेशिक रोजगार विभागले यसअघि कायम गरेको टोकन प्रणाली पूर्ण रूपमा हटाउँदै सहज व्यवस्था मिलाएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहको उपस्थितिमा आइतबार बसेको बैठकले श्रम क्षेत्रलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउन नयाँ व्यवस्था कार्यान्वयनमा ल्याएको हो। नयाँ व्यवस्थाले वैदेशिक रोजगारीमा जाने श्रमिकको समय र लागत बचत हुनका साथै प्रशासनिक झन्झट समेत कम गर्ने अपेक्षा गरिएको छ। सरकारले चैत 13 गते ल्याएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमा श्रम तथा रोजगार क्षेत्रलाई व्यवस्थित, मर्यादित एवं सुरक्षित बनाउन टोकन प्रणालीको अन्त्य गर्ने उल्लेख गरेको थियो। एसियाली विकास ब्याङ्क एडिबीको ऋण सहयोगमा स्तरोन्नति भइरहेको काकडभिट्टा लौकै सडक निर्माण कार्य निकै सुस्त रहेको छ। सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालयले 5 खण्डमा विभाजन गरी सडक स्तरोन्नति गरिरहेको छ।
कुल 95 किलोमिटर सडकको स्तरोन्नतिमा लक्ष्य अनुसारको प्रगति हुन सकेको छैन। कुल 46 अर्ब रुपियाँको लगानीमा निर्माण भइरहेको यो सडकलाई पूर्वी र पश्चिम खण्डमा बाँडिएको छ। पूर्वी खण्ड अन्तर्गत काकडभिट्टादेखि सीतापुरीसम्म 45 किलोमिटर रहेको छ। यस्तै पश्चिम खण्ड अन्तर्गत झापाको सीतापुरीदेखि सुनसरीको लबी पुलसम्म 50 किलोमिटर लम्बाइ रहेको छ। निर्माण कम्पनी कोबेक CRECG Tundi जेबीले सन् 2024 फेब्रुअरीबाट निर्माण टिम परिचालन गरेको थियो। यद्यपि आयोजनाको पूर्व तयारीमा हुनुपर्ने कामहरू नहुँदा निर्माणमा अवरोध भएको निर्माण कम्पनीले जनाएको छ। सहरी क्षेत्रमा सडक आसपास भएका विद्युतीय पोलहरू नयाँ रुटबाट सार्न कठिन भइरहेको बताइएको छ। सडक खण्डमा विद्युतको पोल र खानेपानीका पाइप स्थानान्तरण हुन नसक्दा सडक निर्माणमा समस्या आएको हो।
यो हाम्रो प्याकेज नम्बर 3 चाहिँ अर्बन सेक्सनमा पर्छ धेरै। यो चाहिँ अलिक बढी बस्ती विकास भएको ठाउँमा पर्यो। अनि यसमा चाहिँ मेन विद्युतको पोलहरू सार्नलाई रिलोकेसनको समस्या सबैभन्दा बढी भयो। पोल सार्नलाई अहिलेसम्म लगभग 30% जति सरिसकेको छ बल्ल। अनि अर्को चाहिँ खानेपानीको पाइपलाइनले पनि डिस्टर्ब गर्यो धेरै। तपाईँको पहिलाको एस्टिमेटमा खानेपानीको काम थिएन, पछि हामी आउँदाखेरि खानेपानीको पनि पाइपलाइन सार्न पर्ने देखिएकोले सबै त्यसको तयारी गर्दा गर्दै पनि ढिलो भयो। अनि मेन बिजुली, खानेपानी, अनि तेस्रोमा चाहिँ हाम्रो कन्स्ट्रक्सन मेटेरियल्स, हाम्रो आयोजनालाई चाहिने जति मेटेरियल्स स्थानीय निकायबाट उपलब्ध नभएको समस्या छ। ल कन्स्ट्रक्सन मेटेरियल्सले पनि प्रोजेक्टलाई केही समस्या पारेको छ। अरू भन्दाखेरि डिजाइनको पनि समस्या धेरै आयो। डिजाइनहरू धेरै चेन्ज गर्नुपर्ने र साइटमा अलिकति नमिलेर त्यसलाई डिजाइनलाई चेन्ज गर्दाखेरि पनि समय लिएको छ। अनि हाम्रो यो घरहरू पनि भत्काउनु पर्ने थियो। हजुरको यो 5 किलोमिटरमा 129वटा घरहरू, यो घरहरू पनि सबै प्रक्रिया पुऱ्याएर अहिले चाहिँ मोटामोटी भत्किसकेका छन्।
विद्युत प्राधिकरणले हालसम्म 30% मात्रै पोल स्थानान्तरण गरेको छ। सहरी क्षेत्रमा विद्युतीय पोलसँगै खानेपानीका पाइपहरू सडक स्तरोन्नतिका बाधक बनेका छन्। दमक बजारमा विद्युतीय पोलकै कारण फ्लाइओभर निर्माण समेत रोकिएको छ। पश्चिम खण्डका आयोजना प्रमुख जगत प्रजापतिले विद्युत प्राधिकरणलाई पटक पटक ताकेदा गर्दा समेत लक्ष्य अनुसारको पोल सार्न नसकिएको गुनासो गरे।
2 नम्बर प्याकेजमा झन्डै झन्डै हाम्रो लगभग 1500 को हाराहारीमा पोलहरू सार्न पर्नेमा लगभग 30% को हाराहारीमा मात्र पोल सरेको अवस्था छ। अहिले पनि दमकमा लगभग हाम्रो भेहिकल अन्डरपासको निर्माणको कार्यहरू लगभग सकिया छ। पोलहरूको कारणले यो आरी वालहरू, ऱ्याम्पहरू बनाउनलाई अप्ठ्यारो भएको छ। त्यसको लागि पटक पटक यो एनइएसँग चाहिँ जस्तो कुराकानी गर्ने, पत्राचार गर्ने अलावा दैनिक हाम्रो वाट्सएप ग्रुप बनाएर नै दैनिक रूपमा ल है कहाँ अप्ठ्यारो पर्यो, सडकले कहाँ चाहिँ तपाईँलाई चाहिँ सहजीकरण गर्नु पर्यो भनेर त्यो अवस्थामा हामीले गरिरहेछौँ। त्यो हुँदाखेरि पनि अझै पनि प्रोग्रेस हुन सकेका छैन र हाम्रो निर्माण व्यवसायीले पोलकै कारणले चाहिँ बजार एरियामा काम गर्न सकिएन भनेर चाहिँ हामीले निर्माण व्यवसायीको तर्फबाट चाहिँ पत्राचारहरू भएका छन्। अब यसलाई चाहिँ अब जस्तै 3 नम्बरको खण्डमा हेर्ने हो भने त्यहाँ पनि 30% भन्दा चाहिँ पोलहरू सार्न सकेको अवस्था छैन। विगतमा पोल सार्नलाई घरहरूको कारणले पोल सार्न मिलेन भनेर एनइएको तर्फबाट पनि हामीलाई पत्राचार भएको थियो। त्यसलाई अहिले जस्तो लगभग 127वटा घरहरू हटाउनु पर्नेमा अब जम्मा 10-12वटा घरहरू मात्र हटाउन बाँकी छ, अरू सबै हटाइ पनि सकेका छौँ। अब यसलाई चाहिँ अलिकति पोलहरूको कारणले चाहिँ अलिकति हामीलाई समस्या देखिएको छ। यसलाई चाहिँ हामी सहजीकरण गर्नलाई पटक पटक उहाँहरूसँग संवादमा छौँ।
2027 जनवरीभित्र सम्पन्न गर्नुपर्ने यो आयोजनामा अझै 1500 भन्दा बढी पोल सार्न बाँकी छ।
इरानमाथि अमेरिकी र इजरायली सैन्य कारबाहीको विश्वभर विरोध भइरहेको छ। आक्रमणको विरोधमा विश्वभर ठूलो मात्रामा विरोध प्रदर्शन सुरु भएका छन्। विश्वभरका ठूला सहर लन्डन, सिडनी, एथेन्सदेखि डकारसम्मका मानिसहरूले युद्धको तत्काल अन्त्यको माग गर्दै र्याली निकालेका हुन्। प्रदर्शनकारीहरूले युद्धले निम्त्याउने मानवीय र आर्थिक सङ्कटप्रति गम्भीर चिन्ता व्यक्त गरेका छन्। ग्रिसमा वामपन्थी दलहरू, विद्यार्थी सङ्गठनहरू, श्रमिक युनियनहरू र गैर सरकारी संस्थाहरूद्वारा आयोजित प्रदर्शनमा हजारौं मानिसहरू सहभागी भएका छन्। एथेन्सको मुख्य र्याली संसद भवनबाट सुरु भई अमेरिकी दूतावास अगाडि पुगेर टुङ्गिएको थियो। विरोधको लहर अस्ट्रेलियासम्म पनि पुग्यो, जहाँ पश्चिमी सिडनीमा सयौं मानिसहरूले इरानमा युद्ध रोक लेखेका प्लेकार्डहरू बोकेका थिए। उनीहरूले यस युद्धले विश्वव्यापी आर्थिक र मानवीय क्षति पुर्याउने चेतावनी दिएका छन्। चीनमा स्वैच्छिक रूपमा अङ्गदान गर्ने व्यक्तिको सङ्ख्या 73 लाखभन्दा बढी पुगेको चीनको अङ्गदान प्रशासन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार हालसम्म करिब 65,000 भन्दा बढी व्यक्तिहरूबाट मृत्यु भए पश्चात अङ्गदान भएको छ। यसबाट 2 लाखभन्दा बढी बिरामीको जीवन बचाएको छ भने 1 लाखभन्दा बढी मानिसको दृष्टि पुनः स्थापित गरिएको छ। यसैगरी चीनमा 69,000 भन्दा बढी पूर्ण शरीरदान समेत सम्पन्न भइसकेको जनाएको छ। अङ्गदाताहरूको सम्मानमा चीनभर 380 भन्दा बढी स्मारक स्थलहरू स्थापना गरिएका छन्। हरेक वर्ष चिङमिङ पर्वको अवसरमा ती स्थानहरूमा अङ्गदाताहरूको सम्झनामा विशेष कार्यक्रमहरू आयोजना गरिन्छ। चीनले 2010मा मृत्यु पश्चात अङ्गदान सम्बन्धी परीक्षण कार्यक्रम सुरु गरेको थियो। सन् 2013 देखि यसलाई देशव्यापी रूपमा विस्तार गरिएको हो। शेयरबजार परिसूचक नेप्सेमा लगातार पहिरो गएको छ। आइतबार एकै दिन 71 अङ्कले घटेको नेप्से सोमबार 48 अङ्कले घटेको छ। आज नेप्से 47.71 अङ्कले घटेर 2831.39 अङ्कको बिन्दुमा कायम भएको छ। आज शेयरबजारमा 341 कम्पनीका सेयर कारोबार भएका छन्। यीमध्ये 26 कम्पनीका सेयर मूल्य बढेका छन् भने 237 कम्पनीका सेयर मूल्यमा गिरावट आएको छ। आज सेयर बजारमा 3,16,06,117 किता सेयर 12 अर्ब 96 करोड 67 लाख रुपियाँमा किनबेच भएका छन्। कारोबार रकम आइतबारको तुलनामा घटेको छ। आइतबार 15 अर्ब रुपियाँभन्दा बढीको सेयर कारोबार भएको थियो। आज पनि सेयर बजारमा सूचीकृत सबै समूहका परिसूचक ओह्रालो लागेका छन्। सबैभन्दा बढी व्यापार समूहको परिसूचक 2.56% घटेको छ। Reliance Spinning Mill, Bhujung Hydropower Limited तथा रिज लाइफ इनर्जीका सेयरधनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने Solu hydropower limited, unique Nepal लघुवित्त वित्तीय संस्था तथा सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्थाका सेयरधनी रहेका छन्। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुन तथा चाँदीको भाव सोमबार ओह्रालो लागेको छ। आइतबार प्रति तोला 2,86,000 रुपियाँमा कारोबार भएको सुनको मूल्य सोमबार प्रति तोला 2,500 रुपियाँले घटेर 2,83,500 रुपियाँमा कारोबार भएको छ। आज चाँदीको भावमा पनि गिरावट आएको छ। आइतबार प्रति तोला 4,720 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 20 रुपियाँले घटेर 4,700 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य 4,513.99 डलर तथा चाँदीको मूल्य 70.42 डलर कायम भएको छ। जाँदा जाँदै प्रमुख बुलेटिनहरू। अध्यक्ष पक्राउको विरोधमा तेस्रो दिन पनि एमालेको प्रदर्शन। जनादेशको उन्मादमा सरकारले मुलुकलाई मुठभेडमा धकेलेको आरोप। कामका लागि घुस खुवाउनु पर्ने दिनको अन्त्य गर्ने अर्थमन्त्री वाग्लेको भनाई। नियोजित रूपमा हुने बेइमानीमा सरकार निर्मम बन्ने चेतावनी। इरानमाथि अमेरिकी इजरायली सैनिक कारबाहीको सर्वत्र विरोध। युद्धले विश्वव्यापी आर्थिक र मानवीय क्षति पुर्याउने चेतावनी। शेयर बजारमा लगातार पहिरो, नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट। एनपी बुलेटिन सकियो, बिदा चाहन्छु, नमस्कार।